हेलो साथीहरू, गुड मर्निङ। मेरो गुड मर्निङ चाहिँ यस्तो छ है साथीहरू, झाडुसँग हुन्छ गुड मर्निङ हामीहरू। आज चाहिँ शनिबार हो नि त। शनिबार चाहिँ हामी जहिले पनि टप फ्लोरदेखि सफा गर्दै झर्छौँ। अब के गर्नु साथीहरू, सरसफाइ गर्नु पर्यो माथिको फ्लोरदेखि। मेरो प्लान्ट्सहरू बिचरा, मेरो फुलहरू प्लान्ट्सहरू यस्तो भएछ, के गर्नु नभ्याएर साथीहरू। त्यही आज स्याटरडे चाहिँ मजाले सफा गर्ने हो, प्लान्ट्सलाई पानी दिने हो साथीहरू। म चाहिँ एकदमै प्लान्ट लभर हो। अनि यहाँनिर मेरो प्लान्ट्सहरू उम्रिँदैछ, हेर्नु न। यस्तो यो बरन्डामा चाहिँ क्या जति सफा गरे पनि यति धेरै धुलो थुप्रिन्छ नि साथीहरू। आमामा, हावाले कहाँबाट चाहिँ उडाएर ल्याउँछ ल्याउँछ। म त ल साथीहरू, म चाहिँ यहाँदेखि बढार्न स्टार्ट गरेँ। म चाहिँ जहिले पनि यो कुनाबाट बढार्न स्टार्ट गर्छु। राम राम, धुलो त के भन्नु र, आफूलाई फेरि मार्गी लागिरहेको थियो कि, अनि त्यही नै बढार्दैछु साथीहरू। यो बरन्डामा यति धुलो ल्याउँछ नि हावाले, माथिको फ्लोर टप फ्लोर भएर क्या। सो म चाहिँ सट्ट बढार्दैछु। अनि त्यस पछाडि बढार्दै यता भित्र पसेँ म। अनि अहिले चाहिँ मास्क लाएर आएकै साथीहरू, लास्टै भयो धुलोले सकिनँ। पुरा रुगा खोकी मर्की यतिखेर नै लागिरहेछ मलाई। त्यही भएर मास्क लगाएर नै गर्नु पर्यो अन्तिममा साथीहरू। अब के गर्नु, आज स्याटरडे चाहिँ रमाइलो हुन्छ है। अनि फेरि यहाँ मेरो छोरीले चाहिँ मलाई डिस्टर्ब गर्दैछ है भिडियोमा, जहिले यसरी आएर भिडियो बिगारिदिन्छ। म चाहिँ बाहिर जाउँ भन्दैछु, टेर्दै छैन। यो चाहिँ भित्र मैले रुममा झाडु लाउँदैछु। अब यसरी झाडु लगाउँदै साथीहरू माथिको फ्लोरदेखि बिच फ्लोर अनि ग्राउन्ड फ्लोर झर्छु म झाडु लगाउँदै। मलाई त लाग्छ एक घन्टाभन्दा ज्यादा, एक घन्टा रे आधा घन्टाभन्दा ज्यादा लाग्छ मलाई साथीहरू। अब के हो, कति छिटो खाएको। ए अब चाहिँ हामी खाना खानु आँटेको साथीहरू। स्याटरडे आज त 12 बज्यो खाना खानुपर्ने। मजाले घाममा बसेर खाने। लु सामी बस बस। ब्रोकली पाएको यस्तो हेल्दी पाराले पकाएको छु मैले ब्रोकली, टक्क पानीमा उमालेको मात्रै हो।
त्यो फुल हो क्या? ब्रोकलीमा।
अनि दाल दुईजना दाल गएर खानुभएको।
फुल हो क्या?
पानी घोप्टाउँछ फेरि। फुल होइन, भेजिटेबल्स हो।
ए गीत गाउँछ।
के गीत?
सागपात खान्छु बलियो हुन्छ।
राइम्स मात्रै गाउँछ, भरे खाने चाहिँ होइन। लु भनिदेऊ त, के गर्नुभएको भनिदेऊ साथीहरूलाई। तिमीले चाहिँ के गर्दैछौ भनिदेऊ न साथीहरूलाई।
माम खाँदैछु दादासँग।
अनि चिची पनि खाने, हेल्दी फुड खाँदैछ। अङ्कलले एक थाल सकाइसक्नुभयो, तिमी चाहिँ कतिखेर सक्न? फोन गर्नुभयो तपाईँले?
उठाएँ।
उठाएन, हिँडिसक्यो होला अन्त नि।
अब भरे 3 बजीतिर जाउँछ नि।
खाना चाहिँ मिठो भएन?
मिठो भएछ।
हो, अङ्कललाई सोधेको।
मिठो भयो अङ्कल अङ्कल।
अङ्कलले सकिसक्यो।
अङ्कल अङ्कल भनेको दुईटा भनेर। I know.
गीत गाउने होइन हौ?
यसले पनि त्यस्तो हेरेर हेरेर गरे।
के गीत?
इन्सिडेन्ट के हो भन्ने थाहा पाउँछ।
अँ, त्यो मैले क्या टिकटक हेर्दै जाँदाखेरि यो म्युजिक बज्यो भने, गीत आयो भने, मम्मी के भयो त्यहाँनिर, त्यो भिडियोमा के भयो, के गरौँ भनेर भन्छ।
अनि यसलाई चाहिँ कसरी थाहा हुन्छ यस्तो यस्तो भयो भनेर?
You belong to मारो, यो गरो, उतो गरो, सबै थाहा पाउने क्या यसले। त्यो भिडियोमा के के एक्सिडेन्ट भयो। खै यो साम्बुले माम खानु भएन त नि। चक्लेट चिच्ची, सान्बीको चक्लेट चिच्ची। अबे मुची मुची गर्ने नि खाने।
साथीहरू,
रात पर्नु आँट्यो, अब चाहिँ घाम पनि गयो, लुगा पनि अब सुकेन मेरो त। बाक्लो बाक्लो लुगाहरू धेरै धोएको थिएँ नि त, अनि त्यस पछाडि सुकेन आज। अब म चाहिँ कामतिर लाग्नु पर्यो साथीहरू। मेरो काम चाहिँ आज बारीमा पानी हाल्ने अनि फुलमा पानी हाल्ने साथीहरू। अनि साथीहरू, म चाहिँ आज शनिबार हो नि त, त्यही भएर आज सबै काम भ्याउनु पर्यो भनेर। अब अरू दिनमा त स्कुल जाँदा आउँदै रात परिहाल्छ, बिहान बेलुकाको खाना पकाउँदै ठिक्क। सो आज चाहिँ टाइम थियो नि त, त्यही भएर मैले चाहिँ बारीतिर, करेसा बारीतिर साग, मकै, लसुनमा पानी हालेको। मलाई चाहिँ काम मध्येमा यसरी प्लान्ट्समा पानी हाल्नु पनि एकदमै रमाइलो लाग्छ, मलाई मजा लाग्छ कि यो काम, पानी हाल्ने काम। सर पानी खेलाउनु पाइन्छ नि त, पानीले मजाले बारी भिजाएँ साथीहरू मैले आज चाहिँ। फेरि यसपालि यति मजाले उम्रेको छ सागहरू, हरियो परियोहरू, लसुनहरू मजाले भएको छ क्या हाम्रो करेसा बारीमा चाहिँ। अनि उतापट्टि चाहिँ हाम्रो कुखुरा सुँगुरहरू छ यतापट्टि चाहिँ। यता चाहिँ हाम्रो सागसब्जी साथीहरू। यो चाहिँ सबै मेरो, मैले चाहिँ गर्दिनँ, म भ्याउँदिनँ बारीको काम गर्न। यो चाहिँ सबै मेरो मदर इन लले गर्नुहुन्छ, सबै उहाँले रोप्नु भएको। कस्तो मजाले एभ्री इयर के, जुनै पनि वर्ष चाहिँ कस्तो मजाले साग फलाउनुहुन्छ, लसुन बनाउनुहुन्छ, मकै फलाउनुहुन्छ साथीहरू। मलाई चाहिँ गार्डनिङको खासै एक्सपिरियन्स पनि छैन, खासै मजाले आउँदैन, तर पानी चाहिँ जोडले हाल्न आउँछ साथीहरू। अब सबैतिर कुना तल्लोपट्टि पनि छ, त्यता पनि म हाल्छु पानी। यता सकाएर यता चाहिँ धनियाँ सनियाँ, प्याजको पत्ताहरू त्यो टिप्दै खानलाई खुर्सानीहरू छ, त्यसमा पनि हालिदिएको। अनि साथीहरू, यो चाहिँ मेरो फुलहरू हो। अब त्यस्तो ढकमक्क फुलेको त छैन, र पनि अब आफूलाई हुन्छ नि त रहर फुल फुलाउने। अनि त्यसपछि विन्टरमा फुल्ने फुलहरू चाहिँ यति राम्रो, हेर्दै माया लाग्दो, कति राम्रो हुन्छ साथीहरू। त्यही भएर म चाहिँ सरर पानी लाउँदैछु यहाँ विन्टरमा फुल्ने फुलहरूलाई। अब त्यस्तो धेरै टाइम दिनु सक्दिनँ म, के भन्छ, फुलहरू स्याहारी बस्नु सक्दिनँ, बेला बेला भ्याएको बेला हो हेर्ने फुलहरूलाई मैले। सो मजाले यो चाहिँ अगाडिको, मेरो घर अगाडिको फुलहरू हो। म फुलहरूमा मजाले पानी लाउँदैछु साथीहरू। अनि यो चाहिँ फेरि अर्को साइडको, मैले चाहिँ घरको अब अगाडि आँगन चाहिँ चार चार कुने हुन्छ नि त, अनि फ्रन्ट साइड अनि तिनै साइड राखेको छ गेटमा बाइक चाहिँ। तिन साइड नै छ गमलाहरू, प्लान्ट्सहरू छ, रोज फ्लावर्सहरू छ, सिजनल फुलहरू पनि एक दुईवटा छ। अनि मजाले हाल्छु पानी। यो यताको साइड भयो, यो चाहिँ अब मजाले फुल्नु पर्ने हो। खै यसपालि खासै मजाले रोजहरू फुलेन, मेरो धेरै स्याहार पुग्यो होला साथीहरू। त्यही नै माया लाग्छ कि सबै प्लान्ट्सहरू राख्नु मन लाग्छ मलाई चाहिँ, प्लान्ट्सहरू फाल्नु मन लाग्दैन, माया लाग्छ। वर्षौँ वर्ष भइसक्यो यो प्लान्ट्सहरू राखेको मैले यहाँनिर। फेरि यहाँ मेरो फर्मा हुनुहुन्छ, फर्माले चाहिँ पानी भयो भएन तिमीलाई भन्दै सोध्दै हुनुहुन्छ। अनि यो चाहिँ फेरि अर्को साइड हो। यो साइडमा चाहिँ मैले साथीहरू नफुल्ने हरियो ग्रिन प्लान्ट्सहरू मात्रै राखेको छु यो साइडमा चाहिँ। त्यही भएर के नाम पनि आउँदैन मलाई, यो जिजी प्लान्टहरू के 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 भन्छ क्या यो। अनि त्यसपछि त्यहीँनिर थियो नि त मेरो स्कुटी पनि धुलो भइराखेको रहेछ, अनि त्यसलाई पनि नुहाइदिएँ, पखालिदिएँ मजाले साथीहरू। गाडीलाई पनि, मेरो गाडी बिचरा अब त पुरानो भइसक्यो साथीहरू, कति वर्ष भइसक्यो यो गाडी लिएको, 2-3 वर्षै भइसक्यो होला। यसलाई नै सफा गर्ने, नुहाइदिने, अनि त्यस पछाडि चलाउने हो साथीहरू। गाडी भएपछि सजिलो त सजिलो हुन्छ, स्याहार्नु पनि पर्छ। यसरी पाइप चुटिहाल्यो क्या, अनि जोडेँ मैले फेरि। अनि सर स्कुटी पखालिसके पछाडि उतापट्टि पनि प्लान्ट्सहरू छ, त्यता पनि म पानी लाउँछु साथीहरू। मैले चाहिँ अहिलेलाई चाहिँ छिटोको लागि पानीले मात्रै पखालेको मेरो गाडीलाई। फुललाई पानी लाउँदा लाउँदै गाडीलाई पनि के राख्नु भनेर मैले चाहिँ गाडीलाई पखालिदिएँ साथीहरू। ओभर धुलो हुन्छ हौ गाडी त। अनि त्यस पछाडि कामै सकिँदैन त हौ। अब उतापट्टिको ग्रिन प्लान्ट्सहरूलाई
तिमी कहाँ आएको? दोकान। आज क्या शनिबार होइन, नुहाएर लुगा लाएर जामा लाएर बजार जाने भनिदिँदै थियो, भरे निदाइ पठायो भरे रातै पर्यो। सानबीलाई बजार यही हो ल, अनि एमआइजिआर पसल जानुपर्छ ल। हामी अहिले यहाँ के लिन आएको? चिच्ची लिन आएको नि। तिमीलाई खुट्टा मनपर्छ नि? हड्डी मनपर्छ नि यसलाई। सानी सानबी चाहिँ एमआइजिआर पसल आएको छ, तर बत्ती पनि बालेको छैन कि कता हो बत्ती? सानी के लाने? धेरै धेरै नलग्ने है, अघि बिहान पनि आएको तिमी यहाँ। म र छोरी चाहिँ हाम्रो एमआइजिआर पसल आएको साथीहरू, कोही छैन। हँ खोइ अब मलाई थाहा भएन है। मलाई चाहिँ एउटा दुईटा मात्रै सामान चाहिएको छ। हो यहाँ एउटा दुईटा सामान लानु भनेर हौ। उयो खोइ हौ, कता पो छ पापड? अँ यो दुईटा लेखिदिनु, पर्स भुलेर आएर म कस्तो खत्तम दिमाग। हजुर हुँ जेली कहाँ छ? ल्याउ छिटो, यहाँ अङ्कलले लेख्नुहुन्छ। तपाईँलाई त क्या सानवीले क्याबाको पापा पो भन्दा रहेछ। अस्ति दोकान आएको थियो नि त एक्लै, को छ भनेर काव्याको पापा अरे। काव्याको पापा होइन त, काव्याको अङ्कल को त? अँ उसले क्ले। अनि खोइ जेली कहाँ छ? यो साथीहरू रात परिसक्यो, म चाहिँ बेलुकाको खाना पकाउँदैछु। अन्त त्यहाँबाट मेरो खाना चाहिँ कस्तो छ भने आज यस्तो छ। आज म के पकाउँदैछु बेलुकाको लागि भनेर भरै थाहा पाउनुहुनेछ साथीहरू। भिडियो हेर्दै गर्नुहोला साथीहरू, साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मेरो सम्पूर्ण साथीहरूलाई म रिक्वेस्ट गर्न चाहेँ। साथीहरू अब आज चाहिँ लास्टै ढिलो भयो, त्यही पनि मेरो खानेकुरा चाहिँ पाकिसक्यो। अनि मैले के पकाएँ आजको लागि हेर्नुहोस् है त साथीहरू। वाउ, आजको मेरो खाना चाहिँ बिरयानी छ है साथीहरू। यस्तो यस्तो मिठो बास्ना आइरहेछ साथीहरू, यस्तो खाउँ खाउँ भइसक्यो, कतिखेर खाऊँ, अब खानुपर्छ मजाले साथीहरू। एकदम दामी पाकेको छ मेरो बिरयानी चाहिँ। ल है त साथीहरू, म चाहिँ अब फ्यामिलीसँग बसेर बेलुकाको खाना खान्छु। दामी हुनेछ आजको खाना। मेरो भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। नेक्स्ट भिडियोमा हामी फेरि भेट्ने नै छौँ। बाई बाई साथीहरू, गुड नाइट।